बोल्न। हो, हामीले राजा चाहिन्छ देशलाई भनेका छौँ। राजा देशलाई किन आवश्यकता छ? स्थायित्वको लागि, देशको एकताको लागि। म फेरि पनि भन्छु, अब नेताका दिन गए, राष्ट्रको खेल सुरु भएको छ। श्रीपेच सजाउन देखाउन राखिएको छ, तर श्रीपेच देखाउन सजाउन राख्ने होइन। अब श्रीपेच राजाको शिरमा लगाउने दिन आएको छ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब राजा, जनता र राजनैतिक दल एकै ठाउँमा आउनुपर्छ। नवीन समझदारीले देश अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहीँबाट म भन्न चाहन्छु, समय पनि सकियो होला। हिजो मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षको नेतृत्वमा भएको छानबिन समिति जुन पोखरा एयरपोर्टको थियो, त्यहाँ भ्रष्टाचार यति धेरै थियो कि उहाँले निकाल्नुभयो, उहाँले पेश गर्नुभयो। त्यो पेश अगाडि बढेको छ, भ्रष्टाचारीलाई कारवाही हुनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हो, भ्रष्टाचारी विरोधी पार्टी भनेको राप्रपा नै हो। कुनै पार्टीका कुनै अध्यक्षले गरेका छन्, कुनै नेताले भनौँ न, नेताले कुनैले फाइल अगाडि बढाएका छन्, यो भ्रष्टाचार भयो भनेर कुनैले प्रमाणित गरेका छन्? छैन, आफै डुबेका छन्, अरूलाई के प्रमाणित गर्थे? पहिला आफ्नै हेर्ने हो नि त। त्यही भएर हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। म केवल यहाँ भाषण गर्दै तपाईँहरूलाई रणबल्ल बनाउन नि आएको होइन, भाषण गर्न त आउँदै आउँदैन, तर हस्पिटलमा लडेका, चिच्याइरहेका, रोइरहेका ती अबोध युवाहरूको आवाज लिएर आएकी छु। देश रोइराख्दा मलम लाउन नपाएका विदेशिएका हाम्रा अभागी दाजुभाइहरूको आवाज लिएर आएकी छु। के जेनजेड आन्दोलन कुनै व्यक्तिको, कुनै राजनीतिक दलको एजेन्डाको लागि थियो त? थिएन। त्यो त केवल यहीका युवाहरूको भविष्य किन यहाँ सुनिश्चित भएन भनेर थियो, भ्रष्टाचार विरुद्ध थियो। जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको थियो। के जेनजेडको आन्दोलन सफल भयो त? जनताले छानेको प्रधानमन्त्री यो देशमा आयो त? अस्तिको आन्दोलनले के भयो? 84को चुनाव 82मा मात्रै सारियो, अरू केही उपलब्धि छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो देशमा बस्न नपाउने कस्तो देश निर्माण गरियो। राजाका पालामा भएका उद्योगहरू सबै ठप्प बन्द भयो। एउटा कार्यालयमा जाउन आफ्ना मान्छेहरू चाहिन्छ कुनै काम गर्नको लागि। एउटा मन्त्रालय छिर्यो भने यो कसको कुन पार्टीको मन्त्रालय हो भनेर छानबिन गर्नुपर्छ, कुनै काम हुँदैन। ठेक्का पट्टामै हेरौँ, ठेक्का पट्टामा कसको कति त कमिसनको कुरा आउँछ पहिला ठेक्का पट्टा गर्नुभन्दा अगाडि नै। अनि यो किसिमले देश चल्छ? चल्दैन। त्यस कारणले अझ अर्को कुरा भन्न चाहन्छु, अस्तिको आन्दोलनमा लडेका युवाहरू, देशका लागि लडेका र आफ्नै भविष्यका लागि लडेका युवाहरूलाई अहिले छानी छानी कारबाही गरेका छन् गृहमन्त्रीज्यूले। कुन हकले गर्नुहुन्छ? ती युवाले लडेर बगेको आहालमा, आहाल रगतमा टेकेर उहाँ अहिले कुर्सीमा बसिराख्नु भएको छ। त्यो कुर्सीबाट ती युवाहरूलाई कारबाही गर्न सुहाउँछ? सुहाउँदैन। पहिला कारबाही गर्नुपर्छ। 10 वर्ष युद्धमा जुन विध्वंस मचाए, 80 अरब भन्दा बढी क्षति पुर्याए, 17,000 भन्दा बढी मारे, 5,000 महिलाको सिन्दुर पुसियो, 105वटा ब्याङ्क लुटिए, 70वटा भन्दा प्राचीन गुम्बा मन्दिरहरू भत्काए। धर्मान्तरणले 5,000 भन्दा बढी चर्चहरू नेपालमा स्थापना गराए।
3000 जनाको त अङ्ग भङ्ग भयो, 10 लाख भन्दा बढी नेपालीहरूको देशबाट विस्थापित भए। ज्ञानेन्द्र शाहीज्यू, प्रमुख अतिथि श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका नेतागणज्यूहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र लाइभ हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार नमन भन्न चाहन्छु। म यहाँ कुनै नेताको